धेरै फरक छ। यहाँ बसेर म चाहिँ अब ठुलो मान्छे भएँ, यहाँ चाहिँ भन्ने पनि भएको छैन। त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दाखेरि म त सानो मान्छे थिएँ भन्ने पनि हुँदैन। म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागेको हो। म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने, फेरि अलिकति उतातिर जाने, त्यस्तो गर्दैन। होइन, काम गर्ने हो, काम गर्ने हो, त्यही त हो। काम भनेको अब कोदालो खन्ने होइन, अनि भारी बोक्ने होइन, यहाँ टेबलमा बस्ने, अनि के के हुन्छ छलफल गर्ने। साथीहरू, मैले अब विभिन्न किसिमको सल्लाहको लागि चाहिँ अब विभिन्न साथीहरूलाई अनुरोध गरिरहेको छु। विभिन्न क्षेत्रका विभिन्न, भनौँ न, विषयका साथीहरूलाई मैले अनुरोध गरिरहेको छु। अबको जमानामा कम्प्युटरमा साक्षर भएन भने अब उहिलेको जमाना जस्तो निरक्षर भए जस्तो होइन, अक्षर नचिन्ने भने जस्तो हुन्छ।
शिक्षा मन्त्री पुनको मन्त्रालयमै बास, भुइँमा सुत्ने मान्छेलाई फाइभस्टार होटलको सुविधा दिएको भन्दै कर्मचारीको गरे तारिफ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मंगलबारदेखि पुनकेशर महलस्थित मन्त्रालयमै ओछ्यान लगाएका छन्। सोमबार शपथ लिएर पदभार ग्रहण गरेपछि मन्त्रालयभित्रै बस्ने खाने बताएका उनले सचिवलाई सो व्यवस्था मिलाउन निर्देशन दिएका थिए। सोही बमोजिम मन्त्रालयभित्र भान्सा र शयन कक्ष तयार पारेपछि मंगलबारदेखि उनी मन्त्रालयमै बस्न थालेका हुन्। सम्भवतः यो नेपालको राजनीतिक इतिहासमै पहिलो पटक हुनुपर्छ मन्त्रालयमै मन्त्रीको बास। जेनजी युवा आन्दोलनको क्रममा सिंहदरबार परिसरभित्र रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आगजनी भएपछि लैनचौरको केशर महलमा शिक्षा मन्त्रालयलाई सारिएको छ। त्यहाँ रहेको मन्त्री पुनको कार्यकक्षलाई पार्टेसन गरेर त्यससँगै जोडिएको ठाउँमा शयन कक्ष बनाइएको छ। त्यहाँ बक्स पलाङ राखिएको छ। छेउमा टेबल, कुर्सी, दराज र कपडा झुन्ड्याएर ह्याङ्गर राखिएको छ। शयन कक्षको छेउमा सानो भान्सा कोठा छ। भान्सामा पकाउने खाने भाँडाकुँडा, डाइनिङ टेबल र फ्रिज लगायतका सामग्री रहेका छन्। मन्त्रीहरूका लागि ललितपुरको भैँसेपाटीमा रहेको सरकारी आवासमा पनि जेनजी युवा प्रदर्शनको क्रममा आगजनी भएकोले अन्यत्र डेरा खोजेर बस्नुभन्दा आफूलाई मन्त्रालयमै बस्ने व्यवस्था मिलाइदिन मन्त्री पुनले भनेका थिए। साथै 24 घण्टा मन्त्रालयमै बसेर काम गर्ने उनले घोषणा पनि गरेका थिए। उनको सुरक्षामा खटिने सुरक्षाकर्मीका लागि पनि मन्त्रालयमै बस्ने व्यवस्था मिलाइएको छ। भुइँमा सुत्ने मान्छेलाई फाइभस्टार होटलको जस्तो सुविधायुक्त बासको व्यवस्था मिलाइदिएको भन्दै मन्त्री पुनले मन्त्रालयका कर्मचारीप्रति आभार पनि प्रकट गरेका छन्। राष्ट्रिय आविष्कार केन्द्रमा काम गर्दा पनि महावीर पुन त्यहीँ बस्ने गर्दथे। काम गरे कृतिपुरबाटै 2 महिनामा मात्रै काठमाडौँ निस्किने गर्दथे। वीरगञ्जमा पनि उनको दैनिकी त्यस्तै चल्थ्यो। महावीरको यो निर्णयले मात्र होइन, उनको जीवनशैलीले नै राजनीतिक हलचल मच्याएको छ। सामान्य दौरा सुरुवालमा मन्त्रालय प्रवेश गर्दा हातमा किताब बोकेर पदभार हस्तान्तरण लिँदा उनी मन्त्री भन्दा बढी वैज्ञानिक जस्ता देखिन्थे। म्याग्दीका सामान्य परिवारका छोराले ग्रामीण नेपालमा वायरलेस इन्टरनेट क्रान्ति ल्याएर रामोन म्याग्सेसे पुरस्कार जितेका थिए। महावीर पुनको यात्रा कुनै राजनीतिक महत्वाकांक्षाबाट सुरु भएको होइन। सन् 1956मा म्याग्दीको नौगाड गाउँमा जन्मिएका उनी बाल्यकालमै अमेरिका पुगेर इलेक्ट्रिक इन्जिनियरिङ पढे र फर्केर ग्रामीण नेपालमा इन्टरनेट ल्याउने सपना देखे। सन् 1995मा सुरु भएको हिमाल चुली इन्टरनेट प्रोजेक्टले दुर्गम गाउँहरूमा वायरलेस प्रविधि पुर्याए। निकै सामान्य जीवनशैली अपनाउँदै आएका पुनले किताब बेचेर यात्रा गर्ने, साइकल चढ्ने र ग्रामीण काममै डुब्ने गरेका छन्। यो सरलताले नै उनलाई प्रधानमन्त्री सुशीला कार्कीको अन्तरिम सरकारमा शिक्षा मन्त्रीका रूपमा तानेको हो। पदभार ग्रहण लगत्तै पत्रकारहरूसँग मलाई शिक्षा ऐनबारे ज्ञान छैन, विशेषज्ञहरूसँग सल्लाह लिन्छु र इमान्दार सुझावका लागि आधारमा प्रगति गर्छु भन्ने अभिव्यक्ति दिएका पुनले मन्त्रालयमै बस्ने निर्णय पनि त्यहीको अर्को स्वरूप हो। पुनको यो शैलीले राजनीतिक वृत्तमा बहस नै छेडेको छ। मन्त्री पुरोहितको विलासी जीवनशैलीप्रति आलोचना गर्दै पुनले म आफै पकाएर खान सक्छु, सुरक्षाकर्मीलाई पनि मन्त्रालय बाहिर नआउनु भनेका छन्। मन्त्रालयको एउटा साधारण कोठाबाट सुरु भएको पुनको यो यात्रा नेपालको शिक्षा क्रान्तिको प्रतीक बन्न सक्छ। मंगलबार दिनभर पनि मन्त्री पुन मन्त्रालयकै काममा व्यस्त थिए। कर्मचारीहरूसँग ब्रिफिङ र आगन्तुकहरूसँग भेटघाट गरेर बसेका थिए।
त्यस क्रममा उठेका विषयलाई समेटेर उनले 3 बुँदे निर्देशन समेत जारी गरेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक गरिएको निर्देशनमा मन्त्री पुनले प्रत्येक सामुदायिक विद्यालयमा कम्प्युटर शिक्षकको व्यवस्था गरिने प्रस्ताव गरेका छन्। साथै शिक्षण संस्थालाई परीक्षाको नतिजा 3 महिनाभित्र सार्वजनिक गर्न निर्देशन दिएका उनले त्रिभुवन विश्वविद्यालयको हातभित्रको झाडी फाँडेर बगैँचासहित फुटपाथ बनाएर विश्वविद्यालयलाई आकर्षक बनाउन भनेका छन्। ठूलो रुख भए काट्न नमिल्ने भएको निर्देशनमा उल्लेख गरिएको छ।
केही फरक छैन। यहाँ बसेर म चाहिँ अब ठुलो मान्छे भएँ, यहाँ चाहिँ भन्ने पनि भएको छैन। त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दाखेरि म त सानो मान्छे थिएँ भन्ने पनि हुँदैन, होइन? त्यस कारणले त्यो अनुभूति भन्ने कुरा मेरो लागि केही पनि फरक पर्दैन। म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागेको हो। म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने फेरि अलिकति उतातिर जाने त्यस्तो गर्दैन कुनै पनि काममा। अहिलेदेखि होइन, उहिलेदेखि भनेको म चितवनमा शिक्षक छँदादेखि नै त्यही थियो। कुनै काममा लागेपछि लागेको लागे गर्ने बानी भएको हुनाले म चाहिँ अब यहाँ मन्त्री भइएको छ है। अब के के काम छ यहाँ कुरा त बुझ्नु पर्यो। समय एकदमै छोटो छ, फेरि अलि लामो समय छ, 1-2 वर्ष छ, यसो बिस्तारै बिस्तारै गरौँला नि भन्ने पनि छैन क्या यहाँ, होइन? रिल्याक्स गरेर आनन्द गरेर यो काम गरौँला भन्ने समय छैन त। जम्मा 6 महिनाको लागि हो, यी 1 महिना त एक एक गर्दा त गइसक्छ, मन्त्री बन्दै यहाँ के के गर्दा गर्दै गइसक्छ। अब रहन्छ 5 महिना। 5 महिनामा अन्तिम महिना चाहिँ के हुन्छ भन्दाखेरि चुनावको लागि हुन्छ, त्यो चुनावको तयारी हुन्छ। अब मन्त्रालयमा काम गर्ने सबै चाहिँ चुनावतिर लाग्नुपर्छ, कामै हुँदैन। अनि हुने भनेको कति महिना? 4 महिना हो है। यो 4 महिनामा के बसेर रिल्याक्स गरेर डुलेर घुम्न गएर कार्यक्रमहरूमा उद्घाटन गर्नु गएर, होइन, कतै चाहिँ भ्रमण गएर कुनै सभा सम्मेलनहरूमा चाहिँ के अरे उस गरेर उपस्थित भएर त्यो जीवन के अरे टाइम बिताउन थाल्यो भनेदेखि त हुँदैन। त्यसैले यहाँ बस्यो होइन, काम गर्ने हो, काम गर्ने हो, त्यही त हो। काम भनेको अब कोदालो खन्ने होइन, अनि भारी बोक्ने होइन, यहाँ टेबलमा बस्ने अनि के के हुन्छ छलफल गर्ने। यी साथीहरू मैले अब विभिन्न किसिमको सल्लाहको लागि चाहिँ अब विभिन्न साथीहरूलाई अनुरोध गरिरहेको छु। विभिन्न क्षेत्रका विभिन्न भनौँ न विषयका साथीहरूलाई मैले अनुरोध गरिरहेको छु। साथीहरूलाई पनि जहिले मन लाग्छ आऊ भनिरहेको छु। अब जहिले आउँछ आउने कुराकानी गरिन्छ। आजको निर्देशन, आजको पहिलो निर्देशन के हो भन्दाखेरि यो स्कुल माध्यमिक विद्यालयहरूमा कम्प्युटर शिक्षा चाहिँ पठन पाठन चाहिँ हुन्छ। कोही कहीँ भएको छ, कहीँ भएको छैन। अब जहाँ भएको छ त्यो चाहिँ अलिकति हुनेहरूले पुर्याउन सक्नेहरू त्यहाँको नेताहरू भनौँ न, जनप्रतिनिधिहरू अलिकति शिक्षित भएका, अलिकति चाहिँ भनौँ न चल्ता पुर्जा छन् भने त्यस्ता ठाउँको पालिकाको विद्यालयहरूमा कम्प्युटरहरू पढाइरहेको छ। र सबै ठाउँमा छैन कि सबै स्कुलमा माध्यमिक विद्यालयसम्म सबै स्कुलहरूमा कम्प्युटर शिक्षालाई अनिवार्य पनि गरेको छैन। यो चाहिँ ऐच्छिक विषय हो, अप्सनल विषय। र अब यसरी अप्सनल विषय गर्दाखेरि के हुन्छ भने जुन स्कुलमा भनेको अब गरिब स्कुलमा चाहिँ के अरे त्यस्तो किसिमको व्यवस्था छैन, गर्न सकेनन्, जानेनन्, ढङ्गले आएनन् भने त्यहाँको विद्यार्थीहरूले त अब त्यसको घाटा त विद्यार्थीहरूले बेहोर्नु पर्यो। र अबको जमानामा कम्प्युटरको त साक्षर हुनु पर्यो। कम्प्युटर पढाएर उनीहरूलाई एकदम कम्प्युटरको एकदमै ठुलो साइन्टिस्ट बनाउन खोजेको होइन, कम्प्युटर साइन्टिस्ट बनाउन खोजेको होइन के, उनीहरूलाई कमसे कम कम्प्युटरमा साक्षर हुनुपर्छ। अबको जमानामा कम्प्युटरमा साक्षर भएन भने अब उहिलेको जमाना जस्तो निरक्षर भए जस्तो होइन, अक्षर नचिन्ने भने जस्तो हुन्छ।
इन्टरभ्यू। हजुर।
त्यसैले यो कुरो शिक्षक त हुनुपर्छ।
मन्त्रीजीको इन्टरभ्यू लिँदैछु कि।
अब अलिअलि मान्छेहरूलाई ट्रेनिङ दिएर यसो कम्प्युटरको अलिअलि पढाइ गर्ने भन्ने कुराहरू पनि गर्छन् कसैले, तर कम्प्युटर विषय नै लिएको मान्छे नै चाहिन्छ कम्प्युटर शिक्षा दिनको लागि। किनभने कम्प्युटरको यो जुन छ सूचना प्रविधिको कुराहरू छन्, यो चाहिँ एकदमै छिटो परिवर्तन भइरहेको छ। अहिले मैले भनौँ न यो वर्ष कुनै कम्प्युटर सिकेँ, अब 3-4 वर्षपछि त्यो त अहिले सिकेकोले पुग्दैन, त्यो त एकदमै अगाडि विकसित भइसकेको हुन्छ। त्यसैले त्यो चाहिँ अनिवार्य राख्नु पर्यो भनेर सचिवज्यूलाई चाहिँ मैले ल यसको उपाय निकाल्नु पर्यो र कति पैसा थप निकाल्नुपर्छ त्यो पनि हिसाब किताब निकाल्नुहोस् र कतिवटा टिचर चाहिन्छ, किनभने सबैमा त चाहिँदैन। जति पनि माध्यमिक विद्यालय छ, केही माध्यमिक विद्यालयहरूमा कम्प्युटर शिक्षक अहिले पनि छन्, नभएका स्कुलहरूमा कम्प्युटर शिक्षकको व्यवस्था गर्ने भन्ने हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।